हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। मलाई चाहिँ आज दिदीहरूले सरप्राइज दिन आउनुभएछ क्या, बेलुका 7-8 बजीतिर राति हैन, 16 गते बेलुका। म चाहिँ खुसी भएँ क्या, खुसी त्यो हुन्छ नि अर्कै टाइपको खुसी क्या। म चाहिँ पुरै हैन बसिरहेको थिएँ नि त यत्तिकै, अनि फोन चलाउँदै बसिरहेको थिएँ। मेरो छोरीले चाहिँ मलाई बुकी ल्याइदिएको रहेछ, आफै बनाएर ल्याइदिएको हैन, निहारिका छोरीले। वाउ भन्दै थिएँ नि, म चाहिँ हाँस्दै थिएँ क्या, कस्तो सरप्राइज भयो नि त। अनि त्यस पछाडि मेरो दिदीले चाहिँ केकहरू पनि सबै लिएर आउनुभएको रहेछ क्या, खानेकुरा केक। अनि अब केक काट्नको लागि रेडी हो, मेकअप गर्नुपर्छ हल्का भनेर दिदीले चाहिँ मलाई मेकअप गरिदिँदै हुनुहुन्छ हैन। अनि यो भिडियो चाहिँ म राति एडिट गर्दैछु। अनि त्यस पछाडि चाहिँ राति अहिले लगभग 1, 2 कति भने 2-3 बजेको छ हैन, 3 बजीतिर बिउजेँ नि त। अनि त्यस पछाडि एडिट गर्दैछु। यहाँ साइडमा किराहरू पनि कराउँदैछ। अनि मेरो छोरीले चाहिँ मलाई ह्याप्पी बर्थडे रिता ठुलो मामु भन्दैछ क्या तोते बोलीमा। अनि त्यस पछाडि म त खुसी हुँदैछु नि त। अनि अहिले पनि त्यही भनिरहेको छ, ह्याप्पी बर्थडे रिता ठुलो मामु भन्दैछ। अनि मलाई माया गरिदेऊ न भनेको उसले चाहिँ होइन, गालामा आएर माया पनि गरिदिइहाल्यो क्या। ओहो, म त कति खुसी भएँ। अनि त्यस पछाडि अब केक काट्ने सुरु हुँदैछ नि त। अनि त्यस पछाडि दिदीहरूले नै ल्याइदिनु भएको क्या सरप्राइज, कस्तो म छक्क परेको क्या, सोचेको पनि थिइनँ। ओ my gosh, म त कस्तो खुसी भएँ क्या, हुन्छ नि त्यो खुसी, यस्तो खुसी त कहिले पनि त्यो क्षणै अर्को क्या। मेरो छोराले पनि ह्याप्पी बर्थडे मामु भन्दैछ, मेरो सानो छोराले, निहारिका छोरी दिदीले होइन। अनि यहाँनिर सन्ध्या छोरीले पनि भन्दैछ। अनि म चाहिँ केक काटेर केक खुवाउँदैछु होइन नानीहरूलाई। अब नानीहरूलाई नै खुसी हुन्छ नि त, नानीहरू केक खानु पाउँदा चाहिँ होइन यति खुसी हुन्छन्। अनि हामी चाहिँ पालै पालो अब म चाहिँ खुवाउँदैछु है, मेरो सन्ध्या बहिनीलाई खुवाउँदैछु केक। अनि त्यस पछाडि मेरो छोरोलाई चाहिँ अघि खुवाइसकेँ नि त फर्स्टमै होइन, केटाकेटीहरूलाई चाहिँ। अनि त्यस पछाडि छोराछोरीलाई चाहिँ खुवाइसकेँ। अनि भिडियो फोटो खिच्नलाई चाहिँ हामी पोज दिइरहेको छौँ क्या। बहिनीलाई खुवाइदिनु भनेको, बहिनी चाहिँ उहाँ फोटो खिचौँ भनेर। अनि म चाहिँ त्यहाँनिर हेरिरहेको छु, एकदम केकतिर ध्यान छ होइन। ओ my gosh, यस्तो खुसी भएँ नि म, मैले सोचेकै थिइनँ क्या यस्तो भनेर खासमा। अनि मेरो छोराले चाहिँ मलाई टिका लगाइदिएको, निधारमा ल्याप्पै लगाइदिँदैछ, हातले केक खुवाइदिँदैछ। बर्थडे सर्डे नमनाउने, केक नकाट्ने भनेर सोचिरहेको थिएँ नि त। अनि त्यही भएर म चाहिँ वास्तै गरेको थिइनँ होइन। दिदीहरूले त राति 7-8 बजीतिर आउनुभयो क्या एक्कासी, म त सुत्न लागेको थिएँ। मेरो सन्ध्या छोरीले पनि आएर चाहिँ उसले पनि खुवाउँदैछ होइन मलाई। एकअर्कामा केक खाँदैछौँ। अनि मलाई चाहिँ निहारिका छोरीले चाहिँ बुक्की मात्रै होइन क्या, उसले चाहिँ चिट्ठी भन्नु कि के भन्नु होइन, पुरै नमुना बनाएर चाहिँ होइन, अनि चिट्ठीको जस्तो क्या नमुना बर्थडेको केक सेक बनाएर ह्याप्पी बर्थडे सानो मोमो my love love you भनेर लेखेको थियो क्या। अनि त्यस पछाडि एउटा मात्रै होइन, दुई दुईवटा थियो होइन। त्यहाँनिर चाहिँ के लेखेको थियो भने ह्याप्पी बर्थडे सानो मम्मी I love you होइन, अनि धेरै कुरा लेखेको थियो क्या। अनि त्यो चाहिँ हेर्नु न कस्तो मजाले बनाएको क्या, यस्तो डिजाइन मलाई त आउँदैन पनि। एकपट्टि ह्याप्पी बर्थडे सानो मम्मी थियो, अनि भित्रपट्टि चाहिँ I love you सानो मम लेखेको थियो क्या। कस्तो एक्साइटेड भएँ क्या म त। अनि त्यस पछाडि हेर्दैछु, मजाले हेर्दैछु नि त, अब छोरीले ल्याइदिएको होइन, कति मिहिनेत गरेर बनाएर ल्याइदिएको, वाउ। अनि म चाहिँ वाउ पनि भनिरहेको छु क्या, एकदम धेरै खुसी भएँ नि त म। देखाउँदैछु हेर्नु त। छोरीले चाहिँ मलाई बुक्की पनि ल्याइदिएको छ नि त, उसले आफै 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 बनाएर ल्याइदिएको होइन, उसको आफ्नै डिजाइन कस्तो राम्रो बनाएको छ, अर्ग्यानिक बुक्की हो क्या यो चाहिँ। अनि मेरो छोरा हेर्नु त उहाँ डल्ले, ऊ म आफै केक काट्छु भनेर ऊ आफै काट्दै खुवाउँदै खाँदै बस्दैछ होइन। कति खुसी भएको छ क्या सानै पुकुलले, केटाकेटीमै त हो रहर भनेको होइन, कति खुसी हुँदैछ सानै, वाउ।
अनि त्यस पछाडि चाहिँ अब मेरो सन्ध्या बहिनी आउँदैछ, क्यामेरा देखाएको लजाएर हाँस्दैछ होइन। त्यस पछाडि सन्ध्या छोरी र सन्ध्या बहिनी, बहिनी छोरी, सन्ध्या छोरी हो। अनि त्यस पछाडि यो चाहिँ म हो होइन। अनि यो मेरो निहारिका छोरी, अनि मेरो यो गोल्लु छोरा हो होइन। अनि त्यस पछाडि राति दिदीहरूले नै लिएर आउनुभएको थियो क्या मासु पनि, आएर दिदी र बहिनीले नै पकाउनु भयो होइन। अनि मलाई चाहिँ कोठामा बस भनिरहनु भएको थियो क्या, म चाहिँ कोठामा बसेँ। अनि त्यस पछाडि हाम्रो खाना रेडी भयो, अनि खाएँ। अनि त्यस पछाडि सुत्यौँ होइन।